नाम लेख्नु पर्छ र?
भुटानी छ नि घरमा।
यहाँ नाम त छ नि। माइतीले सिग्नेचर।
एउटा आलु भए पनि ल्याउने, आलु भए।
काटेर।
एउटा उयो ए।
अलिक टाढो भयो तिम्रो, अलिक ओह्रालो आउनु न। र म स्टार्ट गर्नु हुन्छ। र सम्पूर्ण उपस्थित हाम्रा गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू, र आज यहाँ हाम्रो नाति केटाले राइनी केटी ल्याउनु भएको रहेछ र उसका राइनी बुहारीलाई चाहिँ हाम्रो गुरुङमा सामेल गराउनलाई हाम्रो नेपाली परम्परा अनुसार, गुरुङहरूको परम्परा अनुसार कसरी आफ्नो जातमा ल्याउनु पर्छ त भन्ने कुरा विषयमा नै यहाँ अब आजको दिनमा दालभात चलाउनु पर्ने भयो। र सर्वप्रथम उहाँहरूलाई चाहिँ एकजना माइतीको दरकार पर्यो र उहाँले माइती को पक्रिनु भएको छ र पहिला माइतीलाई उहाँले सम्मान स्वरूप पहिला पक्रिनु पर्यो। तिम्रो खुट्टामा
दाजुभाइ
ज्वाइँ अब चाहिँ।
बुहारी पऱ्यो, दाजुले पनि माइतीले पनि होइन।
अब राम्रो तिम्रो चाहिँ दाजु पऱ्यो नि त, दाजु तिमी अब आजदेखि गुरुङ भयो पक्का हो।
हात देऊ न।
के छ यो? के अब तिमीले के अरे बहिनीलाई एक्सेप्ट गर्यो भने त एक्सेप्ट भयो है।
पहिला दाजुलाई खदा लगाइदिनु पऱ्यो होला।
खदा छैन।
आजदेखिको अब आफ्नो जात थर दियो होइन त, त्यही कुरो लेखिएको छ है।
लु तिमीलाई भने अब चाहिँ तिम्रो ज्वाइँ पऱ्यो, बुझ्यौ? ज्वाइँ हो नि, बहिनी ज्वाइँ पऱ्यो हो। र तिमीले दाजु भन्नु पऱ्यो, दाजु तिमीले जेठू भन्नु पऱ्यो हो। र अब चाहिँ सरस गफसफ चल्दैन अब चाहिँ हो, एकदम यो चाहिँ परम्परा हो हाम्रो रीतिरिवाज अनुसार।
बहिनीले पनि ज्वाइँले पनि
एकदम याद गर्नुपर्छ। अन्त अब चाहिँ भेट्नु जाँदा चाहिँ तिम्रो खाली हात जानु पाउँदैन, बुझ्यौ? कुनै एउटा कोसेली लिएर, एउटा खदा सदा लिएर जाऊ न, तब एउटा दाजुको इज्जत रहन्छ त। ल यो बस्छ। अब यो पहिला यो काम गर्ने यहाँ।
म गर्छु।
अब लाइन आउन होइन। ए बुहारी भयो तिम्रो बाटो चलाउन अब झन् इम्पोर्टेन्ट हो।
चिनाउँदै
चिन्नु पऱ्यो अब बुहारीले आफै। तिमीले चिनाउनु हो के पर्छ?
बुहारीलाई चिनाउँदै गर, को पर्छ के पर्छ। यता बाजे।
काटेको छैन, दुईटा। लु भयो, बस्नु।
सबैलाई नमस्ते। र यो दालभात चलाउने काम हाम्रो गुरुङ परिवारको मात्र नभएर सबै जातले नै यो कार्यक्रम गरिन्छ। यो परम्परागत नै यो सब दालभात चलाउने रीतिरिवाज चाहिँ अहिलेसम्म रहिआएको छ र सबै जातकोले नै आफ्नो परम्परा है रीतिरिवाज मान्दै आइरहेको छ। र दालभात किन चलाइन्छ, किन चलाउनु पर्ने अब यो दाल भात चलाउँदा नचलाउँदा के हुन्छ है, चलाउँदा कस्तो हुन्छ के हुन्छ भन्ने विषयमा एउटा छोटो है तरिकाले छोटो दुईटा शब्द मात्रै भन्न चाहन्छु। के भनेदेखि हाम्रो गुरुङ परम्परा अनुसार चाहिँ हामीले दाल भात चलाउनु एकदमै जरुरी छ।
र यसकारण आजदेखि चाहिँ तिमी गुरुङ नै भयो, बुझ्यौ? र यस विषयमा हामीले लेखापढी गरेको छौँ। लेखापढीमा के लेखेको छ त्यो तपाईँहरूले बुझ्नुहुन्छ। र आज यस लेखापढीको बाकलम चलाउने हाम्रा बबिन सर हुनुहुन्छ, उहाँले पढेर सुनाउनुहुन्छ।
आजको यस दाल भात कार्यक्रममा सम्पूर्णमा नमस्कार है। र अब हाम्रो नाति भनौँ न आकाश गुरुङले चाहिँ अब बुहारी राई अनजात लिएको हुनाले हाम्रो गुरुङहरूको परम्परागत रीतिरिवाज अनुसार चाहिँ हामीले यो दाल भात कार्यक्रम गराउँदैछौँ है। र यसमा चाहिँ के लेखिएको छ दस्तावेजमा भने म हजुरहरूलाई सुनाउँदैछु।
लु लु, मलाई पनि दाल भात अलिकति हुन्छ। तिमीहरूलाई दाल भातको एकदम बधाई छ ल फेरि पनि।
र तपाईँहरूलाई स्वागत गर्दै है, यो खुसीको क्षण हाम्रो छोरी लगेर आज छोरीको यहाँ बरात अथवा जन्ती लिएर आउनुहुने अनि जन्तीसँग जन्ती छोरीसँग ज्वाइँसँग जन्ती भएर आउने सबैलाई एवाइ छ बिलपाली परिवारबाट फुलले पर्साउँदै स्वागत गर्दछ।
लिएर सबै हाम्रो जन्ती पार्टी आउनु भएको छ, उहाँहरूलाई चाहिँ नराम्रोहरूले भूत प्रेतहरूले पनि पछ्याएर भनिहाल्यो। फुलले पो के अरे उहाँले फुलले स्वागत र फुलले चाहिँ हामी स्वागत गर्छौँ। तपाईँहरूको पछि केही नराम्रो भूत प्रेत आएको छ भने यो अक्षताले चाहिँ पिटेर बाहिर हटाइदिनेछ है।
यसमा चाहिँ आरावा पनि छ,
उहिले यस्तो रङ हान्दैन नि, अलग्गै फुल मात्रै हान्छ।
ल अब उहाँहरूले जग्गा माग्नु भएको छ, जग्गा यता आउनुहोस्।
रङ र चिसो हान्दैन नि। पहिला त लोपन्दाहरूलाई यो खालको दिए हुन्थ्यो नि त।
उहिले त रङले कहाँ, अहिले त हान्दैन नि,
रङ्गिन बनाउँथे नि पहिला त, रङ्गिन।
रङ्गिन बनाउँछ अहिले त फुलले मात्रै स्वागत हुन्छ।
लु यता जानुहोस् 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 जानुहोस्।
जन्ती पार्टीहरू सबै पस्नु त
कसो जन्ती लग्यो? 48 जना छ।
टाइम पनि भयो हो।
स्टिलमा।
मेरो चाहिँ छोराको हो यो युट्युब। लाइक सेयर कमेन्ट गरिदिनु, राम्रो चलोस्, राम्रो आशीर्वाद दिन्छु है म सबैलाई, मेरो साथीहरूलाई जम्मैलाई।
ए।
नुनसँग बसेर खानु हाम्रो भदै हो नि।
हुन्छ, उपरबाट खिच्नुपर्छ हौ। फोटो उहाँ कि उहाँबाट नानी खिच्दैन, त्यहाँबाट खिच्दैन ठिक हुन्छ।
को को छ सबै ल्याउनुहोस्। र के भने अब हाम्रो यो अबको यो जुन चाहिँ कार्यक्रम हुँदैछ त्यो चाहिँ खालि सम्झा सम्झिने भ्याक्ने मात्रै। अब मैले भन्नु बिर्से पनि उहाँले भन्नु बिर्से पनि तपाईँहरूले बुझ्नु पऱ्यो। यतापट्टि तपाईँको बुहारीको पापा आमा अनि तिम्रो ज्वाइँको आमा साइनो हाम्रो सम्झा सम्झिने हो। हजुरले पहिला छुनुहोस्, तिमीहरूले पनि छुओ, दुईजनाले छुओ, तिनपल्ट है। उठाओ। बुहारीको पापा र आमा, तपाईँहरूको तिमीहरूको छोरीको सासू र तपाईँहरू चिनाजाना भयो। लु अब तिमीले चाहिँ नलाइदेऊ, तिमीले चाहिँ सम्झिने हजुरले यहाँ लगाइदिनुहोस्, त्यहाँबाट हजुरलाई लगाइदिन्छ। किनभने पहिले यताबाट भिजेको चामल भन्छ नि उहिलेदेखि, पहिला भिजेको चामल लाउनु।
हजुरलाई
सुन्नु त, साइनोले के भन्दो रहेछ अरे नि, हात्तीले माउतेलाई कजाउँछ, उमेरलाई चाहिँ साइनोले कजाउँछ अरे नि त होइन। के गर्ने, सानो हो बुढी सम्झिनी पर्यो। हामी राईले चाहिँ बुढी सम्झिनी भन्छौँ, हजुरहरूले चाहिँ के भन्नुहुन्छ त्यो हजुरहरूलाई थाहा होला है। र तिमीहरूको बुवा ज्वाइँको बोजू एउटा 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 तिमीले लगाइदेऊ,
लगाइदियो।
एउटा लगाइदिँदा हुन्छ, सबै लाउनु पर्दैन। सम्झिने भइगयो भइगयो, छोडो छोडो छोडो।
भयो, हुन्छ।
हाम्रो साइनोमा भने कोमा सासूहरू है। र यो साइनो चाहिँ के भने हाम्रोबाट चाहिँ तपाईँहरूकोबाट चाहिँ के भन्छ हामी जान्दैनौँ, हाम्रोबाट चाहिँ बुढी सम्झिने भन्छ।
हजुर, त्यही हो।
लु यो छुएर ढोक्नु लगाइदेऊ, सम्झिनेलाई मात्रै लगाइदेऊ न, अर्को सम्झीलाई त अब
सम्झा सम्झिने हेरिराख्नुहोस् है।
सम्झिने चाहिँ
बाथरुम हेर्दा फेरि साइड हान्यो भने त च्यास्सै सेल्फी दिँदैछ नि त हौ, नचिनेर।
कति सिरियसली भनेर हल्का रमाइलो। अब उताबाट मावला छैन, मावला आइहाल्छ।
हँ?
गएको मलाई पनि ल्याइदेऊ न।
होइन, हामीले
नानी
हाल न, म छु त यहाँ, किन तिमीलाई डर?
ल, हाम्रो जिजू बोजू। ए भाइ, छिटो यहाँ आइज। तेरो डिमान्ड हाई कि डिमान्ड छ यहाँनिर? यो बस्नु मलाई थाहा छ। यहाँ यो।
मम्मीलाई पनि लगाइदेऊ न।
ए मम्मीलाई खै
परेन।
मम्मी हाम्रो।
लु बेहुलाको आमालाई त अन्त
दक्षिणा दिदिनँ मलाई। दक्षिणा।
भयो है।
बेहुलाको आमाले दक्षिणा दिनु पऱ्यो नि अब।
के पो गर्छ नि फोनबाट?
Google Pay.
Google Pay.
भयो नानी।
मम्मी सबैले बोलाउनु है बाबुहरूलाई।
यता फुपू पुछाइ बाजे बाजे।
चिन्छ, अब चिन्नु भयो।
होइन, म चिनिहाल्छु। यता बाजेहरूलाई।
कसरी है?
यहाँ हाम्रो बाजे जिजु बाजे, हाम्रो जिएस बाजेको बाबा।
बाउहरू पनि लाउने अन्त लगाइदिनु।
म लगाइदिन्छु, जाऊ न तिमी लगाइदियो होइन।
आउनु यहाँ।
जाऊ न तिमी।
बाजेलाई।
कसको नातिनी अन्त? नातिनी कसको?
अघि सकुन फुपू।
एउटा चाहिँ त्यस्तो कलर।
हामीले सधैँ सम्झिनु।
है
ए हामी बस्दैछ।
अब यहाँ त इन्ट्रोडक्सन दिनु नै पर्दैन, उहाँको एन्ट्री नै काफी छ, एन्ट्री नै काफी छ। यो त मजालाई पाउँछ। मेरो बोजू, मेरो खास बोजू है, है। यहाँ ठुलो काका, यहाँ सानो काका।
बुढाउनीमा त मलाई मान्नु।
काका भनेको उयो यो गरिन
मेरो बेस्ट सन्तानको छोरा
ल।
टीका लाउनु त्यही संसार त्यस्तै खुसी शान्ति दिनु शाखा सन्तानसँग अगाडि बढेर
दिए त यिनीहरूलाई दिए।
हाम्रो एकदम परिवारमा एकदम आशीर्वाद छ ल। हाम्रो लोजा परिवारमा तिमीलाई एकदम स्वागत छ नानी। ल, राम्रोसँग खानु।
आनाकोमा थिएन।
सानो भेट पनि छ। फोटो खिचौँ।
ए ए बहिनी,
एउटा फोटो खिच्छु ल।
के भयो के?
परै के साह्रो राम्री भएको आमा है। उयो हिरो आइगयो नि हो। हिरो आइगयो, हिरो आइगयो।
लगाइदिनु पर्ने हो।
माछा।
लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोस्।